मेरो भाउजू टक्क आइपुग्नु भयो, 94 थियो, 95,270 चिता मुनुखे म पुरा गर्छु भनेर भन्छ अरे।
उहुँ,
यसरी नै लु बहिनी है।
धेरै मलाई गुण लाग्छ। नाना हजुरले मलाई सहयोग गर्नुभएकोमा तपाईँलाई सुम्निमा बारुवाङले कल्याण गरून्। म 81 बिरामी हुँदाखेरि नानाले मलाई धेरै सहयोग गर्नुभएको छ।
उहुँ,
तर श्रमदानमा पहिलादेखि यो छोरालाई सधैँ घिसार्दै त्यो कोकातिर पनि लाने क्या, कस्तो कस्तो भिर पाखातिर लाने।
उहुँ,
जो एक दिन बिरामी हुँदा ऊ भेट्न आउँदैन, उसले कुरा काट्छ।
अँ,
जसले एक रुपियाँ कसैले साथ सहयोग दिँदैन उसले कुरा काट्छ होइन।
उम्,
त्यस्तै त हो नि, संसार स्वार्थी छ, संसार कति स्वार्थी छ भन्ने कुरो त मलाई
अँ। दर्शक महानुभावहरू, अहिले हामी धरान 11 ऐश्वर्य मार्गमा आइपुगेका छौँ। यो ऐश्वर्य मार्ग मङ्गलबारी चोकबाट आउने यो बाटो र यहाँ चाहिँ हामी शिवनानासँग आएको छौँ। यहाँ यसै गरी राजु के राई पनि हुनुहुन्छ, हाम्रो युवा अभियन्ता। र यो घरमा चाहिँ आउनुको एउटा कारण छ, नियमित श्रमदाता राधिका राई केही दिनदेखि बिरामी हुनुहुन्छ र उहाँलाई शिवनानाले पनि फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट हाल्नुभएको थियो, सहयोगको खाँचो छ भनेर। र अहिले उहाँको यो पोस्ट पछाडि चाहिँ सहयोगहरू जुटेको हुनाले सहयोग लिएर उहाँलाई हस्तान्तरण गर्न र भेट्नको लागि हामी आएका छौँ।
बिस्तारै हिँड्नु, बिस्तारै। आज त अलिक हिँड्न सक्ने भएछ।
ए ल, उहाँ नै नमस्ते नमस्ते। ल, बिरामी हुनुहुन्थ्यो, अहिले त अलिअलि हिन्डुल गर्दै हुनुहुँदो रहेछ।
हिँडडुल गर्ने, यहाँ बस्नु बिस्तारो।
ल, यो घरमा हुनुहुन्छ उहाँ।
ए बाबा
उहाँ चाहिँ छोरा होइन?
छोरा उसमा गइसके श्रमदानमा गएपछि फर्केर आउनु मान्दैन उता।
ए
त्यस्तो पो छ त, श्रमदानमा गइसकिसकेपछि फर्केर आउनै मान्दैन।
हजुर,
अब मेरोबाट यो के अरे लाइ भाइ त छैन।
खै गाउँबाट हस्पिटलमा मान्छे लिएको छ र जाने भयो, एकछिन हेरेर आउँछु भनेर जानुभएको।
मेरो
कति दिन भयो बिरामी हुनुभएको यसरी?
म बिरामी भएको त अस्ति मङ्सिर पुसदेखि नै हो। अनि भर्ना चाहिँ यो असारको 8 गते उहाँ बेड भर्ना भएको, अनि त्यस पछाडि 9 गते अपरेसन भयो।
ए हजुर, ए हजुर,
अनि डिस्चार्ज चाहिँ अस्ति 12 गते।
12 गते।
हजुर,
अपरेसन के को?
मेरो पाठेघरमा चाहिँ मासु पलाएको थियो।
हजुर, ए हजुर
मासु पनि कति धेरै क्या, मासु पनि कति धेरै पलाएको, म त छक्क परेर है, डर लागेर।
हजुर।
यहाँ पनि खास चाहिँ बहिनीलाई मैले के अरे
ए ऊ हाम्रो अनिता दिदी होइन त उहाँ?
अनि त श्रमदानबाटै मैले चाहिँ चिनेको क्या बहिनीलाई पनि।
अनिता। हजुर, ए
अब श्रमदानमा सधैँ छोरा लिएर आउने होइन, छोरा पनि काम गर्ने, सधैँ फोटो खिच्ने, भिडियो गर्ने।
हजुर,
मेरो छेउछेउमा प्रसादले त धेरै जसो प्रसादको भिडियो गरिदिन्छ उसले।
ए
त्यहाँ गइसकिसकेपछि नि ऊ फर्केरै पनि आउनु मान्दैन अरे।
हजुर, ओहो
अस्ति प्रसाद भाइ बिरामी हुनुभएको बेला चाहिँ आउनुभएको थिएन काममा। यो त भुटभुटिएर कता जाउँ र के गरौँ, प्रसाद खोजिन्छ।
ओहो,
अनि समीर भाइले भिडियो बनाउनु लाउनु भएछ र अल्मलियो, नभए त प्रसाद सोधे सोधै गर्छ म।
ए
अनि खास चाहिँ अहिले तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ के भन्नुहुन्छ भनेदेखि भाइ, अब राधिका बहिनीलाई मैले मेरो कुनै नाता सम्बन्ध पनि छैन, हामी एउटा भोजपुरेवासी चाहिँ हो होइन।
हजुर, उहुँ, उहुँ,
तर श्रमदानमा पहिलादेखि यो छोरालाई सधैँ घिसार्दै त्यो कोकातिर पनि लाने क्या, कस्तो कस्तो भिर पाखातिर लाने।
उहुँ,
यो छोरालाई चाहिँ किन यसरी यो तान्दै नल्याए पनि हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्थ्यो। तर चाहिँ कि छोरै कहिले उसलाई चाहिँ शनिबार आउँछ हुन्छ क्या उसलाई चाहिँ।
उहुँ,
अनि एक दिन त कहाँ पहिला कहाँ बस्थ्यो अरे पहिला बहिनीहरू,
हामी चाहिँ त्यति बेला राँगाचोकमा बस्थ्यौँ।
अनि राँगाचोकदेखि त्यसपछि चाहिँ अब कता सर्ने के गर्ने भन्ने कुरा भइराखिरहेको रहेछ।
हजुर,
पर त्यो उसमा के भन्छ धनकुटे रोडमा त्यो के अरे वाल लाउँदै गरेको बेलामा कुन चाहिँ पो मिडियाले के के तपाईँको घर त कति कतिवटा छ अरे के अरे निली खोती नाली बेली सोध्नु थाल्यो क्या। म पनि मेरो पालो बनेँ। अनि त्यो भिडियो चाहिँ हेरेछ यो बहिनीले।
उहुँ,
अनि नाना तपाईँको त घर जग्गा थुप्रो ठाउँमा रहेछ, मलाई चाहिँ त्यस्तो जग्गा भएको ठाउँ चाहिँ मलाई चाहिएको छ भनेदेखि म चाहिँ कुखुरा सुँगुर पाल्नु पऱ्यो, मलाई दिनुहोस् न भन। ठिक्क चाहिँ कि यो घर चाहिँ यो मैले 72 सालमा किनेको है भाइ, यो घर चाहिँ मैले जग्गा यो जग्गा मात्रै, यहाँ चाहिँ फाउन्डेसन मात्रै थियो क्या, फाउन्डेसन मात्रै थियो।
हजुर। ए यो दुइटै। हजुर हजुर
अनि यो घरमा चाहिँ उहाँ दाजुहरू मेरो घरमा यो घरमा बस्ने अहिले दाजुहरू चाहिँ 9 वर्ष भयो बस्नु, माथि मेरो घरमा 9 वर्ष भयो।
हजुर। आहा। हजुर।
अनि उहाँले चाहिँ अब फेरि यो मेरो मामाको छोरीहरू चाहिँ मैसँग आएर बस्ने भनेपछि चाहिँ उहाँलाई अब मेरो मङ्गलबारीमा घर छ, टिनकै छाना भएको, अनि उयो गर्नुहुन्छ सर्नुहुन्छ त दाजु भनेर भनेपछि चाहिँ हुन्छ त भनेर सबै यो मैले फेरि रिनोभेसन गरेर सबै गरेर दाजुहरूलाई दिएँ। अनि यहाँ चाहिँ एकजना भाइ यिनीहरूसँगै बस्ने थियो, के अरे धाराहरू बनाउने प्लम्बर भाइ, त्यो भाइ बस्छु नि त भनेर बनाइदिएको। भरे त उता आएन, नआएपछि फेरि यहीँ बस्ने एउटा विश्वकर्मा केटो थियो, अनि त्यो केटो बस्दै थियो। फेरि उसको बाउ पनि मरिगयो, अनि लु उसको बुढी पनि पहिला गयो। लु अब यत्तिकै बसेर त हुँदैन, तेरो छोरीलाई पाल्नु भनेर मैले नै फेरि 2,70,000 पैसा लगाइदिएर पठाइदिएँ यहाँ बस्ने केटोलाई। अनि यो त्यत्तिकै खाली थियो। अनि बहिनीहरू पनि ठिक्क चाहिँ देखाएको त बस्ने नाना भनेर भनेपछि त मेरो त कहाँ घरतिर एकछिनमा देखाउँछु, यो जो उ थियो क्या, यो मान्छे नै नबसेको जस्तो थियो यो बहिनी।
ए झोड जङ्गल, जङ्गलै जस्तो भयो।
हजुर, अब यो बार बेरा केही पनि थिएन क्या, यो आएर अब चाहिँ के अरे बहिनीले चाहिँ एकदम पौरखी रहेछ है।
हजुर
अनि बहिनी चाहिँ बिचरा धुप बटार्छ क्या, खास चाहिँ त्यो फुर्सदको समयमा चाहिँ धुप बटार्छ, गोलो गोलो धुप बटारेर चाहिँ दोकान दोकान पुऱ्याउँछ, एकछिन खाली बस्दैन क्या।
हजुर।
तिनवटा सुँगुर छ, कुखुरा पालेको छ, यहाँ सागसब्जी केही किन्दैनन् है, जाँगरिलो छ क्या। अनि अस्तिदेखि नै अब के अरे किचनमा प्रायः गरेर सघाउँछ किचनमा। म त हस्पिटल ए म त घरमा काम पऱ्यो नाना, म त जान्छु है भनेर भन्यो, भरे त होला के काम पऱ्यो भनेर भनेको त त्यहीँ ब्लिडिङ भएर आएको रहेछ, फेरि मलाई भनेन। अनि त्यसपछि अब हस्पिटल जाँदाखेरि त तुरुन्त अपरेसन गर्नुपर्छ नाना, म त त्यहाँ त मलाई त सबै ब्लिडिङ भएर पो म त आएको त, म त हस्पिटल के अरे गएको त अपरेसन गर्नु पऱ्यो भनेर भन्दैछ, म के गर्नु होला भनेर। ल ल आफ्नो रोग फाल्नुपर्छ, केही पऱ्यो भने म सहयोग गरौँला, सहयोग उठाइदिउँला, जुटाइदिउँला, सबैजनाले चिनेको छ मेरो हर्क साम्पाङको कारणले गर्दा श्रमदाता भनेपछि सबैजनाले माया गर्नुहुन्छ त होइन, म अब दुनियाँको लागि त म सहयोग जुटाइदिन्छु, जुटाइदिउँला नि त भनेर अनि के अरे अपरेसन गर्नु गर्नु भनेर भने। अनि त्यतिखेर पनि त लु नाना सहयोग गर्नु पर्यो, 50,000 मैले नै पैसा दिएर अपरेसन गर्नु पनि पठाएको क्या।
ए
अनि ठिक्क छ कि अब त्यो दिन हेर्नु पनि जानु पाइनँ, अर्को दिन त्यहाँ खाना पकाउँदै थिएँ, तुरुन्त गएँ, गएर फेरि त्यहाँदेखि हेर्नु गएँ, अलस तलस पो थियो त त्यतिखेर त,
केही त मलाई थाहा थिएन अनि।
अलस तलस त यसो हेरेँ। अनि त्यसपछि गएँ, अनि गएर मैले चाहिँ फोटो खिचेर डक्टरले चेक गर्दै गरेको फोटो मात्रै खिचेर त्यो फोटो र यहाँ आमा छोरा बस्दै गरेको लगाएको थिएँ। अब दुई रातमा भाइ म 50-60 हजार चाहिँ म पक्कै पनि उठाइदिन्छु भन्ने सोचेको थिएँ होइन।
हजुर।
अब अनि तर चाहिँ के हेर्नुहोस् न, अघि 94,270 थियो, फेरि अहिले आउनु त्यहाँ मेरो भाउजू फेरि भेट्न आउनुभएछ, म त सहयोग पुऱ्याउनु जानु आँटेको भनेको त फेरि म पनि 1,000 दिन्छु भन्नुभयो, 95,270 उठ्नु भनेको त सानो कुरा हो त भाइ होइन।
ओहो, धेरै राम्रो हो नि।
तर यो सहयोग जुट्नु भनेको त मेन चाहिँ यसमा चाहिँ मेरो हर्क साम्पाङको नामको कारणले गर्दाखेरि पनि श्रमदाता भनेर पनि बहिनीलाई माया गरेर सहयोग के अरे पठाउनु भएको छ क्या। एकैजना व्यक्तिले चाहिँ 20,000 होइन, एकैजना व्यक्तिले 15,000, 5,000, 7,000, 6,000 होइन, मिनिमम 500देखि लिएर 20,000सम्म सहयोग पठाउनु भएको छ होइन। यो एउटा उहाँले चाहिँ मलाई उठाइदिनुहोस् है नाना भनेर भनेको होइन, मैले कहाँ कहाँको मान्छेलाई त मैले त्यो गर्छु भनेदेखि मेरो घरमा बस्ने अब यत्रो छ कि मेरो घर स्याहार सम्हार मेरो बारी स्याहार सम्हार गरिदिएको छ। अब यसको चाहिँ मैले भाडा पनि थोरै मात्रै मैले लिएको छु, 5,000 मात्रै लिएको छु यो बारीको।
हजुर।
पहिला चाहिँ यहाँ चाहिँ गोरु काट्नेहरू बसेको क्या भाइ, पहिला मान्छेले गोरु काट्छ भन्ने थाहा थिएन होइन।
ए
तर मेरो घरमा 60-70वटा जहिले यहाँ गोरु हुन्थ्यो क्या यहाँनिर।
ओहो।
अनि उनीहरूलाई चाहिँ यो बारीकै दिन्थ्यो क्या उनीहरूले, बारीको र यो घरको गरेर चाहिँ उनीहरूले चाहिँ दुईवटा कोठा, मेरो यो चाहिँ छवटा कोठा छ, छवटाको 10,000 मात्रै लिएको छु क्या यो घरमा पनि होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ उनीहरूले त तिनवटा कोठा र यो बारीको 7,000 दिन्थ्यो क्या त्यतिखेर।
हजुर।
यति धेर गोरु हुन्थ्यो भाइ, म छक्क पर्थेँ क्या, एक दिनमा 4टा 5वटा काट्थ्यो उनीहरूले।
ए
उनीहरूले पहिल्यै क्या त्यो जनक ऋषिको त्यहाँ काण्ड भयो नि, त्योभन्दा कहिलेदेखि यहाँ मेरो घरमा त बस्थ्यो क्या उनीहरू होइन।
पहिलाको कुरा। ए
आमा अनि मैले बहिनीलाई अब ठिकै छ आफ्नो रोग फाल्नु होइन, म छु नि त, म सहयोग गर्छु भनेर मैले भनेँ होइन। मैले मात्रै चाहिँ कि मैले के मात्रै लेखेको थिएँ भनेदेखि हाम्रो श्रमदाता राधिका बहिनी चाहिँ अहिले अनि बिपी हस्पिटलमा अपरेसन गरेर बसेकी थिइन्। उनी चाहिँ अब कोही बेला किचनमा काम सघाउँछिन् त कोही बेला चाहिँ के अब होइन जस्तो सुकै काममा पनि पछि नहट्ने, साथै चाहिँ के अब मैले नै भने काम गरी खानुको लागि के को लाज। अनि पछि चाहिँ मैले त्यो बोतलहरू क्या, बोतलहरू प्लास्टिकहरू के के बाटो बाटो पो खोजेर हिँड्न त यहाँ भएको सबै यो गरेर लानु, कमसेकम टेम्पू भाडा तिरेर आउँछन् हौ आमा छोरा श्रमदानमा जाने आउने गर्छन्, टेम्पू भाडा मात्रै उठो भनेमा हुन्छ त। चारोहरू कलेक्सन गरेर चाहिँ त्यहाँ लिन आऊ है भनेर भन्छु होइन। अनि मैले चाहिँ त्यति मात्रै हाम्रो श्रमदाता चाहिँ यसरी बिरामी परेर बस्नु भएको छ होइन। मैले चाहिँ अब एक महिनाको भाडा छोडिदिएँ, अब त्यहाँ के अरे छोडिदिन्छु, एक महिनाको भाडा छुट गरिदिन्छु, साथै जब तपाईँले जो कोहीले अब सहयोग गर्न सक्नुहुनेछ। मैले त्यति मात्रै लेखेको थिएँ। पहिला पहिला चाहिँ मलाई सधैँ एउटा सामाजिक अभियन्ता भएको हिसाबले अनि सबैलाई म सहयोग माग्थेँ होइन, अनि सहयोग गरौँ है भन्थेँ। तर योचोटि चाहिँ मैले कसैलाई पनि मैले चाहिँ तपाईँहरूले गर्नुहोस् ल भनेर भनेको थिइनँ, मैले त्यति मात्रै भनेको थिएँ भाइ होइन। भरे तपाईँले चाहिँ कसैले भन्छ मलाई सुझाव, तपाईँले चाहिँ होइन हामीले त त्यत्रो सबैभन्दा चाहिँ मलाई चाहिँ तपाईँ यस्तो चाहिँ कि मेयरहरूको साम्पाङलाई साथ सहयोग गरेर हिँड्ने मान्छेले सहयोग चाहिँ कि अब माग्दाखेरि पक्कै पनि सहयोग दिने खालकै व्यक्ति हुनुहुन्छ होला। त्यसले गर्दाखेरि तपाईँको क्युआर राख्नुहोस्, तपाईँको खाता नम्बर राख्नुहोस्, हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ, उहाँको निम्ति श्रमदाता हुनुहुँदो रहेछ, सहयोग गर्छौँ भनेर भन्नुभयो। मैले ठ्याक्क मेरो क्युआर पनि राखिदिएँ होइन, खाता नम्बर माग्नेलाई बाहिरबाट आउनेलाई चाहिँ खाता नम्बर पनि मैले दिएँ। अनि भटटटटट म त भाइ छक्क परेँ क्या, यो सबै कसको कारणले गर्दाखेरि हो त। हुन त मैले अब यो एक हप्ता अगाडि मात्रै काठमाडौँको अनिता राई त्यो खप्पर मात्रै भएको होइन, अब केपिलास गाउँपालिकाको एकजना बहिनी उहाँलाई चाहिँ यो म अस्ति 52,000 ए 55,270 रुपियाँ उमा राई अनि दिपक के अरे मिडिया मार्फत चाहिँ कि उता पनि पठाइदिएँ होइन। सबैजनाले गरिराख्नु भएको छ। तर योचोटिको विशेष गरेर चाहिँ नि नयाँ नयाँ मान्छेहरू गर्नुभएको छ क्या, नयाँ नयाँ मान्छे। र मलाई चाहिँ सधैँ फलो गर्ने अनि सधैँ मेयरलाई फलो गर्नु नै, सधैँ मेयरको कामलाई चाहिँ एकदमै साथ सहयोग होइन, बाहिरै बसेर पनि अब होइन अब ऊर्जा दिने व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ। जसमा चाहिँ उहाँहरूको चाहिँ नाम चाहिँ म पढेर सरसर्ती सुनाउँछु। सब उहाँहरू कोही पनि म चिन्दिनँ है, यहाँ दुई तिनजना मात्रै म चिन्छु।
हजुर।
अहिले चाहिँ कि हाम्रो यो के अरे श्रमको अभियानमा खट्ने हाम्रा राधिका राई बहिनी अब धरान 11 होइन, त्यो मेरै घरमा बस्नुहुन्छ। सुभाष थापा भन्ने भाइ होइन कहाँको हुनुहुन्छ, मैले उहाँको ठेगाना सोद्धाखेरि मात्रै चाहिँ तपाईँहरूको चाहिँ एकदम चाहिँ कि मेयर साथै अब साथसाथमा हिँड्नुहुने तपाईँको त एकदम म चाहिँ फ्यान हो, मेरो नाम मात्रै बताइदिनु भएन हुन्छ भनेर भन्नुभयो। सबैभन्दा सुरुमा उहाँले चाहिँ अब सहयोग दिन्छु भनेर भन्नुभएको, उहाँले चाहिँ 5,000 है। अनि हाम्रो किर थापा मगर भाइ क्या हामीलाई के अरे हाम्रो महावीर पुनको अभियानमा धेरै हामी साथ सहयोग दिएर हिँड्यौँ। उहाँ पनि एकदम मनकारी भाइ हुनुहुँदो रहेछ, सबै उसमा अभियानमा दिनुहुन्छ। उहाँले तुरुन्तै 3,000 लागू लगाइदिनु भयो। अनि धरान के अरे धरानको अनि हाम्रो चन्दा बहिनी धरान 3, उहाँले सधैँ सहयोग, उहाँले एकदमै मनकारी हुनुहुन्छ, उहाँले 1,500 यो सबै यो मलाई यहाँ पैसा दिने भनेको चाहिँ दुईजना, एकजनाको चाहिँ राजकीयले नै बोकिरहेको होला, दुईजना मात्रै सबै मेरो क्युआरमा आएको पैसा है भाइ। अघि त्यही भएर कतिचोटि मेरो क्युआरमा हेर्दै हेर्दै गरेँ। त्यसपछि अब तरारा उहाँले चाहिँ आफ्नो नाम, मेरो नाम चाहिँ नखुलाउनु होला, म चाहिँ एकदमै तपाईँको अभियान सबै हेरिरहन्छु, तपाईँलाई सधैँ पनि अरू बेला पनि म सहयोग गर्नेछु भन्नुभएको छ होइन। तरारा पहिला चाहिँ धरान पढ्नु भएको रहेछ, त्यसपछि तरारा नै हाल चाहिँ उहाँ चाहिँ जापानमा हुनुहुँदो रहेछ होइन। त्यो भाइसँग चाहिँ निकै उहाँको नाम चाहिँ नखुलाइदिनुहोस् भन्नुभयो। अनि उहाँले चाहिँ अलिकति सुरुमा चाहिँ 8,000 पठाइदिनु भयो। फेरि हामी बोल्दै गयौँ, बहिनीको बारेमा मैले बताउँदै गर्दा फेरि उहाँले चाहिँ तुरुन्त फेरि 7,000 पठाउनु भयो क्या। अनि 15,000 तर मेरो चाहिँ अब म एउटा मानवता हामीले चाहिँ यो परेको घडीमा हामीले सहयोग गर्ने हो भनेर 15,000 उहाँले गर्नुभयो।
15,000।
अनि प्रेम राई के अरे भाइले काठमाडौँ उहाँले पनि तुरुन्तै मलाई चाहिँ क्युआर राख्नुहोस् नाना भनेर भन्नुभयो। उहाँ पनि म चिन्दिनँ, उहाँले 5,000 लगाइदिनु भयो। अनि जुनु राई भन्ने बहिनीले सधैँ मलाई फलो गरिराख्नुहुन्छ क्या, उहाँले 600 लगाइदिनु भयो। अनि एकजना भाइ हुनुहुँदो रहेछ, उहाँले पनि चिन्दिनँ, हेमन्त राई भोजपुर ठुलो दुम्मा, हाल चाहिँ बेल्जियममा हुनुहुँदो रहेछ होइन। उहाँसँग पनि हामी मेसेन्जरमा बोलिसकेपछि चाहिँ नाना अनि म चाहिँ के अरे 5555 रुपियाँ के अरे लगाइदिएको छु भनेर पठाइदिनु भयो होइन। अनि राम राई साहित्य कि तपाईँले चिन्नुहुन्छ, राम राई भनेको चाहिँ हाम्रो मेयर हर्क साम्पाङको अभियानमा प्रत्येक अभियानमा साथ के अरे सहयोग गर्नुहुन्छ। र मेरो अभियानमा पनि पहिला मैले चाहिँ अपाङ्ग एउटै घरको 3 जना अपाङ्गहरूलाई चाहिँ कि मैले सहयोग अभियान चलाएर म कक्षा 12सम्म पढाएँ पनि होइन। मेरो मामाको छोरा र छोरी थियो, ए छोरा मेरो भदै भदैनीहरू थियो होइन। त्यतिखेरदेखि नै त्यो भाइले त्यतिखेर त उहाँलाई चाहिँ 1,01,000 पठाउनु भएको थियो क्या उठाएर, उहाँले 6,000 लगाइदिनु भयो। हाल चाहिँ उहाँ चाहिँ युकेमा हुनुहुन्छ, मिना बहिनीकोबाट विशेष सहयोग पठाउनुहुन्छ उहाँले, अस्ति लीलाकोबाट पनि तलको लागि पठाउनु भएको थियो होइन। अनि त्यसपछि अब शक्ति एवाइसा भन्ने मेरो चाहिँ अब कोपा कोपा भन्छु, उहाँको चाहिँ सोल्टी हुनुहुँदो रहेछ होइन। उहाँले 3,000 पठाइदिनु भयो कतारदेखि। अनि त्यसपछि साउदीमा कार्यरत हुनुहुँदो रहेछ, म छक्कै परेँ क्या भाइ, साउदीमा कार्यरत खोटाङ हलेसी तुवाचुङ, हाल चाहिँ उहाँ काठमाडौँ बस्नुहुँदो रहेछ, तर साउदीमा कार्यरत उहाँ हुनुहुन्छ त्यो पवन चामलिङ राई, उहाँले चाहिँ 20,000 लगाइदिनु भयो क्या भाइ। अनि 20,000 पठाउनु मलाई चाहिँ सट्टै स्क्रिनसट गरेर पठाउनु हुँदाखेरि म छक्क परेँ क्या है। भनेपछि हामीलाई माया गर्ने, हामी धरानी जनतालाई माया गर्ने हामी कति रहेछ नि त हाम्रो देशभरि है। एकदम खुसी लाग्यो नि केही बोल्यौँ यत्रो साउदी जस्तो ठाउँमा भाइ सायद तपाईँले चाहिँ के अब 15 दिनको तलबै पठाउनु भयो होला, यो त नाना केही छैन, हामी चाहिँ एउटा मानव भइसकिसकेपछि परेको खण्डमा हामीले सहयोग गर्नुपर्छ, यो कति दिनको भन्ने कुरा त्यसरी भन्नु हुँदैन भनेर भन्नुभयो होइन। अनि काले राजु भाइ भन्ने को उहाँ नै चिन्दिनँ म, 1000 पठाइदिनु भयो, उहाँले स्क्रिनसट पठाइदिनु भयो। अनि सकुन राई लिम्बू, उहाँ पनि म चिन्दिनँ, तर मेरो त मलाई प्रत्येक उसमा फलो गर्नुहुन्छ उहाँले, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ है। उहाँले 5000 पठाइसकेपछि त स्क्रिनसट पठाइदिनु भयो। अनि प्रत्येक स्क्रिनसटहरू नि हेर्छु क्या, अनि उसले चाहिँ क्या आमालाई देखाउँदो रहेछ क्या।
ए
अनि त्यसपछि अनि एमबी के अरे राई भन्ने छ उहाँको चाहिँ उसमा फेसबुकमा, तर उहाँको खास नाम चाहिँ मानबहादुर राई दिक्तेल मजुवा, हाल चाहिँ उहाँ चाहिँ आयरल्यान्ड भन्ने चाहिँ कुन देशमा पर्छ मलाई थाहा पनि छैन होइन। उहाँले चाहिँ $45 हो कि पाउन्ड पठाउनु भने यसो हेरेँ र त त्यहाँको पैसा चाहिँ धेरै हुँदो रहेछ क्या। त्यो चाहिँ उहाँको चाहिँ 3 घन्टाको अरे, 3 घन्टाको 7,110 रुपियाँ हुँदो रहेछ। यो चाहिँ नाना मेरो चाहिँ 3 घन्टाको मात्रै है, मैले बहिनीलाई चाहिँ राधिका बहिनीलाई मैले त्यति सहयोग पठाएँ भनेर उहाँ स्क्रिनसट पठाउनु भयो। त्यसपछि डिक पौडेल उहाँ चाहिँ त्यो भाइ चाहिँ मलाई चिन्नुहुन्छ अरे, सधैँ श्रमको अभियानमा पनि आउनुहुँदो रहेछ, बोलाउनु है भाइ अबदेखि भनेको छु। डाँडा गोपा धरान 17 2000 लगाइदिनु भयो। अनि सङ्ग्राम राई भन्ने कोरियामा आउनुहुँदो रहेछ, उहाँ पनि मैले चिन्दिनँ, उहाँले चाहिँ 2000 लगाइदिनु भयो, स्क्रिनसट पठाइदिनु भयो। अनि बिबिकाल थुरुङ चिन्नुहुन्छ नि, उहाँले सधैँ उसमा उयो गर्नुहुन्छ नि, तपाईँलाई फलो गर्नुहुन्छ, राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ होइन।
बेबी गर्ल हो
उहाँले पनि 5000 पठाइदिनु भयो। त्यसपछि नाम नखुलेको मेरोमा आएको अनि 500 होइन। हाम्रो कल्पना हामीले हाम्रो श्रमको अभियानमा यत्रो यो बहिनी बस्नुहुन्छ, काम गर्नुहुन्छ होइन, तर एकजनालाई मात्रै हाम्रो श्रम अभियानमा हिँड्नु भनेर एकजनालाई मात्रै के अरे सहयोग गर्नुभएको छ कि मेरो किचन टिममा हुनुहुन्छ। अनि कल्पना मोक्तान, उहाँले 1005 रुपियाँ पठाइदिनु भएछ उता के अरे भाइकोबाट धरान 16। त्यो बहिनीले पनि मैले गरेकोमा सधैँ हजार हजार दिनुहुन्छ है। त्यसपछि नाम नखुलेको मेरोमा आएको चाहिँ अब 2000 अनि 1000 1000 1000 1000, यो चाहिँ उहाँले मेरो अकाउन्टमा चाहिँ आयो होइन, मेरो अकाउन्टमा आयो। तर चाहिँ यो चाहिँ उहाँले बहिनीको लागि नै सहयोग गरेर, किन क्युआरबाट लगाइसकेपछि नि मान्छेले जति पनि पठाउँछ क्या, तर कतिले चाहिँ मान्छेले 5000 10,000 दिएको हुन्छ, हट लाज हुन्छ भन्ने हुन्छ, तर त्यस्तो कदापि त्यस्तो नसोच्नु होला होइन।
हो।
तपाईँलाई चाहिँ एक एक हजार त कि लगभग चाहिँ 3 लाख होइन 3000 कि कतिले चाहिँ हेरे त 3000 मान्छेले एक एक हजार पठाउनु भएको थियो भनेदेखि कति हुन्थ्यो, त्यो 3 लाख हुन्थ्यो होइन, होइन हो कि लु भन्नुहोस् त होइन। त्यसले गर्दाखेरि मैले यत्रो चाहिँ कि के अरे 500 1000 पठाउँदाखेरि नाम भन्नु हुँदैन, त्यस्तो कदापि त नसोच्नु होला। थोपा थोपा मिलेर सागर बन्छ। यसरी चाहिँ कि 100 200 1000 2000 गरेर चाहिँ कि आज बहिनीको होइन 95,270 रुपियाँ सहयोग जुटेको छ। अनि 300 के अरे 3000 क्रसले हेर्नु भएको छ, तर 3000 सबैजनाले एक एक सय मात्र नभएर त 500-500 1000 1000 मात्रै लगाइदिनु भएको थियो भनेदेखि सायद होइन उहाँले एउटा चाहिँ कि अब ठुलो बजेट बन्न पनि बन्न सक्थ्यो, तर सबैजना सेयर पनि गर्नुभएको छ, त्यो पनि ठुलो कुरा हो। सबैजनाले चाहिँ कि अब शीघ्र स्वास्थ्य लाभको कामना दिनुभएको छ, त्यो पनि मनोबल बढ्छ हो क्या बहिनीले भन्नु त होइन।
थोरैले भए शीघ्र स्वास्थ्य लाभको कामना।
हो हो।
मेरो अहिलेसम्म मैले अपडेट गरेको मध्ये सबैभन्दा धेरै शीघ्र स्वास्थ्य लाभको कामना दिनुहुने नै तमाम हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जो जसले जहाँ जहाँदेखि चाहिँ हेर्नुभएको छ, अहिले चाहिँ एउटा सामाजिक सञ्जाल युट्युब अनि एउटा चाहिँ कि अब मिडिया मार्फत हरेक कुरा चाहिँ पारदर्शीपूर्वक चाहिँ मैले चलाएको अभियानहरू चाहिँ मैले यसरी नै दिने गरेको छु। आज बहिनीलाई म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। साथै जो जसले यति धेरै धेरै होइन 500देखि लिएर 500, 600देखि लिएर 1000, 2000, 5000, 2000, 3000 जो जसले हाम्रो राधिका बहिनीलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई सधैँ यसरी नै दिएर खाना लाउन पुगोस्, सधैँ तपाईँहरूको भकारी भरिरहोस्, तपाईँहरूलाई चाहिँ चोमलुङमा जस्तै तपाईँहरूको शिर सधैँ उच्च रहिरहोस्। सुम्निमा र पारुहाङले तपाईँहरूलाई चाहिँ रक्षा गरिरहन्। सुम्निमा र पारुहाङले तपाईँहरूलाई चाहिँ कि यसरी नै याङ छेन्बी पैसा दिइरहन्। अनि मैले दिएको आशीर्वाद, सायद म 32 दन्तको छु कि मैले दिएको आशीर्वाद त कति लाग्छ पनि है। तेरामा जस अब सबैजनालाई देश विदेशबाट यसरी मलाई चिन्दै नचिनिकन पनि एउटा हाम्रो श्रमदाता भनेर सम्झेर मेरो हर्क साम्पाङको अभियानलाई साथ दिने व्यक्ति बिरामी भइरहेको बेलामा आफ्नै घर परिवार सम्झेर यसरी सहयोग गर्नुभएकोमा म सबैजनालाई त्यहाँ पैसा निकाल्दा नानी ए अनि सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। बहिनीलाई चाहिँ छिटो छिटो जाति हुनु, छिटो छिटो जाति भएर चाहिँ अब फेरि पनि श्रमको अभियानमा हिँड्नुपर्छ। ऊ बहिनी पनि आइपुगेछ। श्रमको अभियानमा हिँड्नुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर म अब हाम्रा प्यारो भाइ रोहित भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एक फोनमा लु है भनेर भन्नु बित्तिकै आउनुहुन्छ। तपाईँहरूलाई पनि फलोस् फुलोस्, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला पनि म भन्न चाहन्छु। यति भन्दै नेम लिस्ट सहित चाहिँ मैले पैसा हस्तान्तरण गर्दैछु। साथै कतिपयले चाहिँ अब के अरे त्यहाँनिर यदि तपाईँहरूले कसैले पठाउनु भएको छ र मलाई स्क्रिनसट पठाउनु भएको छैन र भने पनि अब कतै भुलचुक पनि हुनसक्छ होइन। यदि कसैको नाम तपाईँहरूको छुटेको छ, यदि कसैले चाहिँ कि बेनामे, मैले पनि अब यहाँनिर नाम नभएको जम्मा 7 जना हुनुहुन्छ, मैले त्यो पनि होइन जम्मा 26 जना छ, 25 जना छ, तर त्यसमा चाहिँ 17 जना, त्यसपछि बाँकीको चाहिँ नाम नखुलेको व्यक्ति तपाईँहरूले पनि यसरी गोप्य दान गर्नु पनि महादान अरे क्या।
हजुर।
तर मलाई चाहिँ थोरै भए पनि नाम भन्न भनेदेखि हुन्थ्यो भन्ने लाग्छ क्या। जस्तै अब तर राहत जापान होइन 15,000 पठाउनु भएको छ, तर उहाँको नाम चाहिँ मलाई थाहा छ होइन, र उहाँलाई पनि धेरै धेरै धन्यवाद भाइ।
हजुर। तर नाम नखोल्नु भन्नुभयो उहाँले होइन?
नाम नखोल्नु भन्नुभएको छ, तरानमा पढ्नु भएको रहेछ, तरा र हाल चाहिँ उहाँ जापानमा हुनुहुन्छ।
हो। ए हजुर।
भाइ तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सधैँ सधैँ चाहिँ यसरी दिएर खाना पुगोस्। बहिनीलाई चाहिँ नेमलिस्ट सहित चाहिँ मैले यो पैसा हस्तान्तरण गर्दैछु। अनि टोटल 95,270, यहाँ 270 चाहिँ मैले थपेर दिनुपर्ने छ है।
टोटल कति भयो भन्नु न, टोटल पनि।
अब दिदीबहिनी अब एकछिनमा हामी हिसाब गर्नेछौँ। यहाँ चाहिँ अब 94, मेरो भाउजू टक्क आइपुग्नु भयो, 94 थियो, 95,270 चिता मुनुखे म पुरा गर्छु भनेर भन्छ अरे। यसरी नै लु बहिनी है ल।
ल अब तपाईँले दाताहरूलाई अब केही भनिदिनुहुन्छ, के भन्न
अब।
म दाताहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मन छ? हजुर
मलाई सहयोग गर्नुभएकोमा तपाईँहरू मनकारी हुनुहुँदो रहेछ। तपाईँहरूलाई सधैँभरि सुम्निमा पारुहाङले कल्याण गरून्।
हजुर।
अनि म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई माया गर्नुभएको म धेरै आभारी छु। अनि मेरो आदरणीय शिव नानाले मलाई धेरै सहयोग गर्नुभएको छ। मेरो घरबेटीले, मेरो माइती पक्ष, मलाई चिन्नुहुनेले मलाई अनर्थ नसोच्नु होला। यो सहर पसेर मागी खाने भएछ भनेर चाहिँ नभन्नु होला। नानाले मलाई गरिदिनु भएको,
होइन नि, यो मागी खाएको होइन नि यो त, होइन
मैले नानालाई मागिदिनुहोस् भनेको पनि होइन।
पनि होइन।
मेरो आमा जस्तै हुनुहुन्छ, मलाई बस्ने घर दिनुभएको छ, धेरै मलाई गुण लाग्छ।
नाना हजुरले मलाई सहयोग गर्नुभएकोमा तपाईँलाई सुम्निमा बारुवाङले कल्याण गरून्। म एक्कासी बिरामी हुँदाखेरि नानाले मलाई धेरै सहयोग गर्नुभएको छ। अनि त्यस पछाडि श्रम पितालाई कसैले पनि गाली नगर्नु होला। म श्रमदान गर्दा बिरामी भएको होइन, मेरो आफसे आफ मेरो पाठेघरमा मासु पलाएर म बिरामी भएको हो। म 7 गते श्रमदान गएर म 8 गते बेड भर्ना भएको।
अन्तिममा श्रमदान गर्नु पाउँदिनँ कि भनेर अनि 8 गते हस्पिटल एडमिट हुनुपर्ने, अनि 7 गते शनिबारको दिन के अरे आमा छोरा श्रमदान गर्नु गएको।
हजुर। ए।
नजानु भोलि हस्पिटल एडमिट होइन, म जान्छु जान्छु भनेर हेर्नु त यस्तो
अब म निको हुनु धेरै समय लाग्छ, म श्रमदान जानु पाउँदिनँ, त्यही भएर म गएको।
हजुर।
अनि म निको भएपछि फेरि म श्रमदानमै जान्छु।
पहिले आफ्नो स्वास्थ्य राम्रो बनाउनु पर्यो होइन?
हजुर, मलाई 3-4 महिना लाग्छ निको हुनु, त्यस पछाडि चाहिँ म श्रमदानमै जान्छु।
हो, पहिले आराम गर्नुपर्छ।
म कसरी मैले सहयोग पाएँ भने मलाई यस्तो लाग्छ, म श्रमदाता नभएको भएदेखि यो सहयोग पनि आउँदैन थियो, मलाई कसैले पनि चिन्नुहुन्न थियो, नानासँग नि मेरो चिनजान हुँदैन थियो।
हो, हुँदैन थियो नि होइन? श्रमदानमै त भेट भएको हो अनि अन्त हो
श्रमदानमै भेटेको नि।
नाना को म को, पहिले पहिले त अब म नानालाई पनि देख्थेँ, अनि त्यस्तो हाम्रो बोलचाल चाहिँ हुँदैन थियो, अलिअलि मात्रै हुन्थ्यो।
नि। हजुर। हो,
अनि पछिबाट चाहिँ नानासँग बोलचाल भयो। नानाले मलाई धेरै सहयोग गर्नुभएको छ।
एकदमै।
नानाको म कहिले पनि गुण तिर्नु सक्दिनँ।
हुन्छ दिदी। अब हजुर,
नाना भन्दा पनि हामीलाई सहयोग गर्ने दाताहरूलाई हामीले कहिले पनि भुल्न हुँदैन।
दाताहरू भुल्नु हुँदैन।
म दादाहरूलाई
र जो कोहीलाई चाहिँ कि अब सहर पसेर मागी खाए भन्छ होला, त्यो कसैले पनि सोच्दैन होइन। म एउटा सामाजिक अभियन्ता भएको हिसाबले कहाँको कहाँकोहरूलाई त म सहयोग गर्छु भनेदेखि त न तपाईँ त मेरो घरमा मेरो घर यत्रो बारीहरू सङ्घटेर बस्नु भएको छ होइन।
हो।
मैले एक महिनाको भाडा पनि के अरे दिनु पर्दैन, एक महिनाको भाडा पनि मैले छोडिदिएको छु भनेर मैले लेखेको छु होइन। छिटो छिटो जाति हुनु ए मलाई भनेर चाहिँ सोचेर बस्ने होइन, बरु चाहिँ कि आफूले सकेको काम गर्ने, उता गर्ने उता गर्ने, त्यहाँ पर सुँगुरहरू कस्तो मान्छेलाई जस्तो बनाएर राखेको छ क्या।
हो नि। यो सबै सुँगुर पालन गर्नुभएको छ है?
त्यो भएर त नि खास चाहिँ उयो गरेको रहेछ क्या।
ए हजुर।
जाउँ न उसको
त्यही लागि म
ए ल।
पाउको है।
नानाकोमा आएको।
हजुर। ए यो ठाउँ तपाईँलाई यस्तो चाहिएको थियो।
हजुर,
ए ल हुन्छ ल।
यो मैले ठाउँ
अब यसो दुःख मन नगर्नुहोस् होइन, किनभने सहयोग भन्नेको नि होइन नाना, परेको बेलामा सबैलाई चाहिन्छ क्या होइन?
अनि
त्यसले गर्दाखेरि ल राम्रो हुनुहोस्।
कसैले छैन भनेर छैन मलाई सहयोग माग्नुहोस् भनेर भनेको होइन, मैले गरिदिएको होइन त।
होइन, त्यही त।
त्यसले गर्दा
हो नि,
अब कुरा
खुसी हुनुपर्छ।
हो नि।
काट्ने हुन्छ नि, अब कुरा काट्ने मान्छे हुन्छ, त्यही भएर मलाई दुःख लाग्छ।
ल कुरा काट्ने हुन्छ, काट्दै गर्छन्।
कुरा काट्नेले जेसुकै काट्दै काट्दै गर्छ।
अँ अँ
जसले एक रुपियाँ सहयोग गर्दैन उसले कुरा काट्छ।
अँ
जो एक दिन बिरामी हुँदा ऊ भेट्न आउँदैन उसले कुरा काट्छ।
अँ
जसले एक रुपियाँ कसैले साथ सहयोग दिँदैन उसले कुरा काट्छ होइन। त्यस्तै त हो नि, संसार स्वार्थी छ।
अँ
संसार कति स्वार्थी छ भन्ने कुरो त मलाई थाहा छ। म पनि हस्पिटलमा काठमाडौँमा 22 दिनसम्म लडेर बसेको बेलामा मेरो काठमाडौँमा मेरो मान्छेहरू दुनियाँ तथा नाम थियो।
हजुर।
एक दिन भेट्न आएनन् क्यारे, एक दिन भात पकाएर मलाई घरको भात खानु मन लागेको छ ल्याइदिनु नि भन्दा हामी त भ्याउँदिनौँ भनेर भन्ने मेरो मान्छेहरू नै छन्। त्यसले गर्दाखेरि बहिनी यस्तो कुरामा चाहिँ दुःख मनाऊ, जसले एक रुपियाँ सहयोग गर्दैन उसले कुरा काट्छ। जो एक दिन बिरामी हुँदा हस्पिटलको बेडमा लडेर बसेको जो भेट्न आउँदैन उसले त्यस्तोले मात्रै कुरा काट्छ। त्यसले गर्दाखेरि ढुक्क मलाई त यो त दाताहरूले होइन अर्को साम्पाङको अभियानमा हिँडेको कारणले गर्दा दुनियाँले चिन्यो होइन।
ल ढुक्क हुनुहोस् पक्कै पनि। हो।
ढुङ्गा बोक्यो, पाइप बोक्यो, बिरुवा बोक्यो, बिरुवा रोप्यो, दुनियाँ हजारौँलाई खाना बनाउने के अरे जुठो भाँडा गर्यो, काटकुट गर्यो, पकायो। यो नै हो हाम्रो लागि खुसी, हाम्रो लागि खुसी त्यही हो।
एकदमै। ल अब आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्, पूर्ण रूपमा स्वस्थ हुनुहोस् अनि फेरि आउनुपर्छ श्रमदानमा।
त्यसले गर्दाखेरि चाहिँ यसो
हजुर, म निको भएपछि त जाने।
ल जाने हो पक्कै पनि हुन्छ। ल उहाँको
उसलाई पनि सोध्नु क्या कस्तो लाग्यो भनेर। के के हुन्छ त उता?
छोरा हो?
छोरा
ए ल छोरा, ठिक छ। यता चाहिँ उहाँले पालेको यो?
यहाँ पालेको हेर न, फेरि यो भाले त टुङ्ने बानी छ र।
ए हो, ओहो यो त कडकनाथ हो कि क्या हो?
खोइ यहाँ हेर्नु त भाइ,
ए ल।
यस्तो नानी जस्तै स्याहार्छन्, नानी जस्तै स्याहार्छन्, म त छक्क लाग्छ क्या। यो यस्तो मेरो बारी त नि यो त नि मान्छे बसेको हो कि होइन भन्ने थियो क्या। यस्तो मजाले यो बारहरू सबै आफैले लगाएको तल्लोपाटीतिर होइन, सागसब्जीहरू त्यत्तिकै रोपेको छ।
ए
अनि श्रमदानको त्यो उहरू पनि म सबै त्यो क्या उहरू प्लास्टिकदेखि लिएर त्यो बोतलहरू सबै टिपेर लिएर चाहिँ त्यहाँनिर कलेक्सन गरेर त्यो त्यहाँनिर बेच्नु पनि भन्छु, त्यो पनि गर्न लाउँछु, म आफै पनि कलेक्सन गरिदिन्छु। यता उता सबै कस्तो मजाले गरेर बसेको छ क्या। त्यो भएर पनि मेहनतै छ क्या, मैले भन्दैछु त त्यो क्या डल्लो धुप एकछिन खाली बस्दैन त्यो बटारेर चाहिँ दोकान दोकान त के लान्छ क्या आफैले।
जस मेहनती हुनुहुँदो रहेछ उहाँ होइन, एकदमै। धुप पनि। त्यो चाहिँ कसले, उहाँ आफैले गर्नुहुन्छ? ए,
त्यो सानो त्यो उयो त्यो के अरे ठाडो धुप चलाउने अरे, बटारेको होइन, गोलो अनि माथि चुचो निस्केको क्या, चुचो निस्केको त्यस्तो बटारेर दोकान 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 लान्छ क्या, एकछिन बस्दैन।
बटारेको धुप गोलो, ए चोचो निक्लेको। ए हजुर, ल एकदमै हुन्छ, धन्यवाद नाना।
त्यस्तै छ। भाइलाई पनि धेरै धेरै धन्यवाद छ है।
मेहनतीको घरमा पनि आउने अवसर मिल्यो यही होइन, यही मौकामा। र यसरी वास्तवमै हाम्रो खेतबारीहरू कति बाँझो छ, यसरी नै सबैले मेहनत गरेर उत्पादनमा लाग्ने हो भने गरी खान पुग्छ हामीलाई। त्यो एउटा उदाहरण चाहिँ यहाँनिर पनि हामीले देख्यौँ। राधिका राईलाई भेट्न आइयो आज र उहाँलाई हस्तान्तरण पनि गरियो महानुभावबाट।
बसेर अस्ति 4000 3000 मात्रै भएर त नि आमामामा नरिवल झार्छ त हौ, कति धेरै क्या।
यो नानाकै होइन त नरिवल यो?
हजुर मेरै हो भाइ, यहाँ मेरो यहाँ 2 कट्ठा 2 धुर छ मेरो जग्गा।
ए चार झाङ पो रहेछ।
ए ल, नरिवल, यो नरिवल पनि बिक्री हुन्छ होइन नाना?
नरिवल एक वर्षमा 22-25 हजारको बेच्दैछ हौ भाइ, एक वर्षमा 4 चोटि हुँदो रहेछ हौ।
ओहो, ए
अरू पनि रोपौँ।
अँ 4 चोटि थियो नि यहाँ थियो होइन, त्यो काटेको उता थियो। अब छिमेकीलाई असर पुग्छ भनेर उता पर मैले एकचोटि 5 कट्ठा जग्गा किनेको थिएँ भाइ, 80 बोट के अरे ढालेको यो।
हो नि,
म त कस्तो मन रोयो त्यतिखेर, म त त्यहाँदेखि नरिवल खानु पनि कस्तो लाग्थ्यो।
ओहो नरिवल।